म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। यसै क्रममा केही समय यता हामीले स्थानीय तह पुनर्संरचनाको सवाललाई निरन्तर रूपमा उठान गरिरहेका छौँ र आज पनि त्यसै विषयलाई हामी जोड्दैछौँ। खासमा आज चाहिँ हामी स्थानीय तह पुनर्संरचना के हो, यसको पुनर्संरचना भइसकेपछि अहिलेका स्थानीय निकायले प्रयोग गरेको अधिकारको तुलनामा के कति अधिकार त्यो स्थानीय तहसम्म पुग्दछ अनि त्यो अधिकार कतिसम्म र कसरी प्रयोग गर्न सकियो भने स्थानीय नागरिकहरूलाई सेवा प्रवाहमा गुणस्तरीयता प्रदान गर्न सकिन्छ र उनीहरूको सेवामा पहुँच वृद्धि गर्न सकिन्छ भन्ने लगायतका सवाललाई केन्द्रबिन्दुमा राखेर आज हामी कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न दिनेश कुमार थपलिया हुनुहुन्छ। उहाँ हुन त सञ्चार मन्त्रालयका सचिव हुनुहुन्छ, तर उहाँ स्थानीय स्वायत्त शासन र स्थानीय विकासका विज्ञ हुनुहुन्छ। त्यस हिसाबले आज हामीले उहाँलाई यो स्टुडियोमा निम्ताएका छौँ। सचिवजी, स्वागत छ कार्यक्रममा।
नमस्कार।
यहाँ सञ्चार सचिव भए पनि आज यहाँलाई हामीले स्थानीय विकासको विज्ञको रूपमा चाहिँ आज निम्त्याएका छौँ र हामी कुराकानी पनि यसै सेरोफेरोमा कुराकानी गर्छौँ। पछिल्लो समयमा स्थानीय तह पुनर्संरचनाको बहस बाक्लिँदैछ। यसका विभिन्न मत मतान्तरहरू, धारणाहरू, मान्यताहरू आइरहेका छन्। तपाईँको लामो अनुभवको आधारमा अहिले जुन स्थानीय तह पुनर्संरचना भनिरहेका छौँ हामीले, नागरिकले बुझ्ने भाषामा भन्दा यो भनेको के हो?
संविधानले राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने भनेर भनेपछि संविधानमा नै प्रत्येक तहको एक्जिक्युटिभ र कन्करेन्ट फङ्सन क्लियरली छुट्याइसकेपछि संविधानले नै वित्तीय अधिकारको व्यवस्थापन र राजस्व स्रोतको बाँडफाँडको एउटा बन्दोबस्त गरेपछि र अझ त्योभन्दा महत्त्वपूर्ण कुरा संविधानले नै तीन तहका सरकारको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित हुन्छ भनेपछि हामीले अबको स्थानीय तहलाई सरकारको रूपमा बुझ्नुपर्छ। त्यसकारण यसलाई सङ्ख्या र सिमानाको खेल, सङ्ख्या र सिमाना मात्रै हो भनेर जुन अलि बढी बहस चलिराखेको छ त्योभन्दा अलिकति माथि उठेर हेर्नुपर्छ। अहिले स्वायत्त शासन ऐन अन्तर्गत अधिकार प्रयोग गरिरहेको जिल्ला विकास समिति भन्दा सम्भवतः 5 दोब्बर अधिकार गाउँपालिका र नगरपालिकाले प्रयोग गर्छ सम्भवतः। यसको व्याख्या र विश्लेषण हुन जरुरी छ, म पछि जोड्छु। दोस्रो, सेवा प्रवाह, विकास निर्माण, कुन कुन काम कसरी सम्पन्न हुन्छ, नागरिकहरूले सेवा कसरी प्राप्त गर्छन्, उनीहरूको सेवाको सुनिश्चितता कसरी हुन्छ, हाम्रो जुन एउटा स्थानीय तहको एउटा बसोबास छ, भाइचारा सम्बन्ध छ, हाम्रो एउटा सहिष्णुताको अवस्था छ, यसलाई अझै कसरी सघन र मजबुत बनाउन सकिन्छ भन्ने विषय पनि पुनर्संरचनाको विषय हो।
यहाँले एउटा महत्त्वपूर्ण कुरा सरल बुझ्ने भाषामा भनिदिनु भयो। अहिले जुन स्थानीय निकायले अधिकारहरू प्रयोग गरिरहेका छन्, अब स्थानीय तह भइसकेपछि अहिलेको तुलनामा 5 दोब्बर भनेको मानौ 5वटा अधिकार तिनीहरूले प्रयोग गरिरहेका छन् भने 25वटासम्म अधिकार उनीहरूले प्रयोग गर्ने अवस्था रहन्छ अहिलेको संवैधानिक व्यवस्था अनुसार। त्यो अधिकारलाई संवैधानिक रूपमा व्याख्या गरिएको हेर्दाखेरि त्यो देखिन्छ कि सेवा पनि नागरिकहरूले त्यही स्तरमा पाउन सक्ने त्यहाँ ठाउँ चाहिँ देख्नुहुन्छ त तपाईँ?
संविधान प्रदत्त अधिकारको हामीले व्याख्यै गरेका छैनौँ। अहिले उदाहरणको लागि गाउँपालिकाले कुनै पनि विषयमा के लेखेको छ भने अनुमति दिने, सिफारिस गर्ने, इजाजत दिने र नवीकरण गर्ने काम गर्छ भनेपछि अनुमति के को, सिफारिस के को, नवीकरण के को, के के को लाइसेन्स दिने भनेर व्याख्या गर्ने हो भने झन्नै झन्नै 70वटा भन्दा बढी कुराहरूको हामी गाउँ तहमा अधिकार पुर्याउन सक्छौँ।
अब यो त थप कानुनहरूलाई पुष्टि गर्ने अथवा यसलाई व्याख्या गर्ने कानुनहरू पनि बन्लान्, सङ्घीय कानुन बन्लान्, प्रादेशिक कानुन बन्लान्, त्यो स्थानीय तहलाई पनि कानुन बनाउने अधिकार दिएको छ, त्यसले पनि व्याख्या गर्ला। त्यतिखेरको काम हो यहाँले भन्नुभयो यस्तै यसलाई व्याख्या गर्ने कि संविधानमै हुनुपर्थ्यो यो?
होइन होइन होइन, अहिले हामीले संविधानले एउटा खाका दियो, त्यो खाका अनुसार हामीले त्यसको फङ्सनल एनालाइसिस गर्ने भनेर अहिले थालेका छौँ। स्थानीय तहको सङ्ख्या र सिमाना निर्धारण गर्न आयोग बनिएको छ, यसले यी सबै कुराहरूको व्याख्या गरेर एउटा प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदनको आधारमा सरकारले निर्णय गरेर तदनुसार हामी जाने भयौँ भन्छ। त्यसपछि अनि अब बन्ने स्थानीय स्वायत्त शासन सम्बन्धी ऐन कानुनमा त्यसकै आधारमा हामी ती काम पनि राख्छौँ, तदनुसारको संरचना पनि राख्छौँ, तदनुसार व्यवस्थापन हुने कुरा पनि राख्छौँ।
यति व्यापकता यहाँले चाहिँ औँल्याइराख्नु भएको छ स्थानीय तह पुनर्संरचनाको, त्यसमा हामी नगएर हामी त अहिले त बढी सङ्ख्या र सिमानामा मात्रै अल्झिरहेको छौँ नि त,
त्यसकारण यसलाई मैले दुईटा कुराबाट अब यो अलिकति बुझाइमा एकरूपता हुन सकेन जस्तो लाग्छ मलाई।
किन यसो भइरहेछ?
एउटा कुरो अलिकति हजुर
बुझाइको कुरा जुन भन्नुभयो, नागरिक तहको बुझाइ या सरकारकै बुझाइ या राजनीतिक तहको बुझाइ, कसको कसको?
होइन, तिनटा तहको मैले यसलाई भन्नुपर्छ। एउटा विज्ञहरू जो छन् त्यतातिर म जान्न, पहिलो सरकारको बुझाइ, दोस्रो आयोगको बुझाइ। सरकार भन्नाले म राजनीतिक दल पनि भनौँ किनभने आम सहमति कायम गरेर जाने भयो। तेस्रो नागरिकहरूको बुझाइ। आयोगको बुझाइ के रह्यो भने यो सबै काम हजुर केही सीमितता देखियो र सकेन र उनीहरूका बीच हजुर
सबैमा केही सीमितता देखियो, व्यापकता हुन सकेन। सचिवज्यू, म यसैमा जस्तो सरकारको सीमितता कहाँ टिओआर तयार गर्ने बेलाबाट सुरु भयो या राजनीतिक एउटा दर्शन र उनीहरूको आफ्नो अडान बोकेर हिँडिरहेछन् त्यहीँबाट चाहिँ सङ्कुचनको सुरुवात भयो?
होइन, हामीले यो विषयलाई पहिले टिओआर तयार गऱ्यौँ। टिओआर तयार गरेर काम प्रारम्भ भइसकेपछि हामीले फेरि अर्को टिओआर थप्यौँ। यसले के देखियो भने हाम्रो स्थानीय तहको पुनर्संरचना सम्बन्धमा आम धारणा एकै किसिमको नभएको यसले बोध गरायो। यद्यपि अहिले त्यो अलिकति मिलेर आएको अवस्था छ। त्यसकारण हामीले पहिले नै बहस र छलफल गर्नु पर्थ्यो एउटा। दोस्रो, पुनर्संरचनाको विषय भनेको चाहिँ बढी राजनीतिक विषय पनि हो। राजनीतिक यस अर्थमा म भन्दैछु कि यो भनेको पोलिटिकल डिसेन्ट्रलाइजेसनको पक्ष हो। नागरिकमा सार्वभौम सत्ता सम्पन्न भएको कारणले उसले आफ्नो सार्वभौमिक अधिकारको अभिव्यक्त गर्ने ठाउँ हामीले बनाउन खोजेको हो यो। त्यसकारण यो ठाउँमा पोलिटिकल्ली राजनीतिक तहबाट सबै राजनीतिक दलहरूको राय बुझ्ने, उनीहरूका कुरा सुन्ने र त्यसलाई प्राविधिक रूपमा पुष्टि गर्ने काम चाहिँ आयोगले, कुरा राजनीतिक तहका प्राविधिक रूपले पुष्टि गर्ने, प्रशासनिक र व्यावसायिक दृष्टि व्यवस्थापकीय दृष्टिकोणले यसलाई चाहिँ प्रमाणित गर्ने काम चाहिँ आयोगले गर्ने गरी जानुपर्नेमा हामी अलिकति बढी एकाकी ढङ्गले हिँड्यौँ।
त्यो गर्न सकेन आयोगले।
आयोगले सुरुमा, अहिले अलिक केही राम्रो भएको छ।
तर ऊ 700 जना विभिन्न व्यक्तिहरू, स्टेक होल्डर्स, राजनीतिक दलका प्रतिनिधिहरू, विज्ञहरूसँग पहिलो प्रारम्भिक कन्सल्टेसन गरेर त्यसपछि फेरि पछि जिल्लामा पुगेको छ नि त, त्यसलाई त्यो पर्याप्त गृहकार्य भएन?
हजुर होइन, उसको कन्सल्टेसन मैले जुन आधार र मापदण्ड बनाइएको छ, प्राविधिक समिति बनाइएको छ, तल छलफल गर्ने कुरा बनाइएको छ, डकुमेन्टेसनमा र जे मापदण्डहरू बनायो नि, अन्तर्राष्ट्रिय एउटा चाहिँ अभ्यास, हाम्रा आफ्ना चाहिँ जटिलता, हाम्रा अवसरहरू, सम्भावनाहरू सबै हेरेर बनाएको छ। म आयोगको काम प्रति सम्मान गर्दछु र आयोग गर्व पनि गर्दछु। तर हामीले पटक पटक छलफल गराउँदाखेरि आज एक खाले कुरा आउने, भोलि फेरि अर्को कुरा आउने, पर्सि स्थानीय तहमा गएर छलफल गर्दाखेरि यो मेरो अनुकूलको चाहिँ हुन्छ कि हुँदैन भनेर राजनीतिक तहबाट फेरि अर्को खाले बहस आइदिने, एउटा राजनीतिक दल सहमत हुने, अर्को फेरि विमति हुने भन्ने भएको हुनाले प्रत्येक विषयवस्तुलाई प्राविधिक रूपले पुष्टि गर्दै अब योभन्दा अर्को कुरो गर्न सकिँदैन भनेर जान सकिन, त्यो सम्भव पनि हुँदैन थियो, सायद त्यो सम्भव पनि हुँदैन थियो। त्यसैले मैले यहाँ के मात्रै भनेको भने जनता अलिकति विखलबन्दमा परिरहेको, नबुझिरहेको, जनताको पक्षमा धेरै बहस हुन नपाएको नागरिक तहमा, अनि यो राज्य पुनर्संरचना हुँदा स्थानीय तहले के पाउँछ भनेर हामीले राम्ररी व्याख्या गर्न नसकेको, जनताको नाममा स्थानीय तहका ठुला बडा टाठा बाठाहरूले नै हामी नै जनता हौँ भनेर नागरिकको अभिव्यक्ति बोलिरहेको, यसले नागरिकसँगको पहुँच पुनर्संरचनामा पुगेन कि भन्ने अभ्यास पनि देखियो धेरै ठाउँको मैले गरेको अध्ययनले। जे होस्, जे भए पनि अलि बढी प्राविधिक भयौँ तर अब प्राविधिक प्रक्रिया हो नै, फेरि यो प्राविधिक रूपले पुष्टि त हुनैपर्छ, तर अलिकति बढी प्राविधिक बनेको कारणले र हाम्रो कन्सल्टेसनको पार्ट अलिक स्थानीय तहमा प्रभावकारी नभएको।
हामी बढी प्राविधिक भयौँ हो पुनर्संरचनाको प्रक्रियामा हामी बढी
अब मैले यो भन्न त पर्दैन किन यो भयो भन्न भन्दा स्थानीय तह जनप्रतिनिधि विहीन अवस्थाको अहिलेको दुर्दशा हामीले भोगेको पनि हो।
अब स्थानीय निकायले प्रयोग गरिरहेको अधिकारको 5 दोब्बर स्थानीय तहले प्रयोग गर्न सक्छ, त्यतिसम्मको अधिकार त्यहाँ जान्छ, त्यो गुणस्तरमा जान्छ भन्दै गर्दाखेरि सङ्ख्या थोरै हुँदा यो अधिकार कटौती त हुँदैन नि?
हजुर हजुर, सक्छ सक्छ, जान्छ, हुँदैन। यसलाई कसरी बुझौँ भने नि, यसलाई सिद्धान्त र व्यवहारको संयोजन खोजौँ के।
धेरै हुँदा फाइदा हुन्छ या थोरै हुँदा फाइदा हुन्छ त यो अधिकार प्रयोग गर्ने?
हामीले सिद्धान्त त प्रिन्सिपल अफ सब्सिडियरिटी भनौँ। यसो भनेको जनताको नजिकमा पुग्ने विषय भनेको हो र जनताको नजिकमा पुग्ने विषयलाई फेरि अमूर्त रूपमा बुझ्नु भएन, यसलाई मूर्त बनाउनु भनेको यो यो अधिकार यो यो तहबाट यसरी नागरिकहरूले पाउँछन्, प्रयोग गर्छन् भन्नु पर्यो एउटा। दोस्रो, हामीले प्रिन्सिपल अफ भायबिलिटी अर्थात् हामीले बनाउने जुन संरचना छ त्यो संरचना सक्षम हुन्छ कि हुँदैन, भोलि उपयुक्त हुन्छ कि हुँदैन। सक्षमता र उपयुक्तता कहाँबाट हेरिन्छ? व्यवस्थापन गर्न कतिको कठिन हुन्छ। धेरै ठुलो एरिया लियौँ भने त व्यवस्थापन गर्न पनि त नसकिएला नि। त्यस्तै गरेर त्यहाँ हाम्रो वित्तीय अधिकारहरू कति पुग्छन्, त्यसले अरू निकायलाई समन्वय गर्न सक्छ कि सक्दैन, सेवा प्रवाहको दृष्टिकोणले कुन तहसम्म पुगेर सेवा दिने भन्ने कुराको पनि हामीले निरूपण गर्नुपर्छ। त्यसकारण यो व्यापक शब्दलाई चाहिँ हामीले विशिष्टीकृत गरेर हेर्नुपर्छ। दुईटा कुरा, यी दुईटाको संयोजन खोज्ने हो। दुईटाको संयोजन खोज्ने व्यवहारिक पक्ष भनेको चाहिँ सबभन्दा पहिले यी दुईटा हामीले यसलाई हेर्दाखेरि चाहिँ यसको आधार र मापदण्ड हामीले निर्धारण गर्ने हो।
यो प्रिन्सिपल अफ भाइबिलिटी अन्तर्गतको कुरा
आधार र मापदण्ड पनि आयोगले बनायो। मलाई पछिल्लो समय अलिकति दुःख लागेको विषय के हो भने धेरै मेहनत गरेर त्यत्रो आधार त्यत्रो मापदण्डहरू तयार गरे पनि प्रचार हुँदा चाहिँ जनसङ्ख्या मात्रै हेरेको छ है, अलिअलि भूगोल जनसङ्ख्या अरू कुरा त केही हेरिएन भन्यो, हेरेको छ नि। हामीले त्यो आयोगले बनाएको मापदण्डलाई पनि पढेनौँ क्या राम्ररी, नपढिकन बाहिर हौवामा हामीले चाहिँ यस्तो गरौँ र उस्तो गरौँ र भनिदिउँ। त्यस कारण यो चाहिँ हजुर बनायो भनेर भनियो, तर त्यसो थिएन।
भनेको आम धारणा चाहिँ जनसङ्ख्यालाई मात्रै आधार बनाएर जनसङ्ख्या र भूगोललाई।
त्यो भित्र निकै विश्लेषण गहन कुराहरू थिए त्यो भित्र, त्यो हामीले प्रयत्न गरेनौँ। यसले के देखियो भने हामी कतै यो पुनर्संरचनाको प्रयासलाई स्वाभाविक ढङ्गले समाधान गर्न चाहिरहेका छैनौँ कि भन्ने आशंका पनि देखियो। पछिल्लो समय यो आशंकाको निरूपण भएको छ। त्यसकारण मैले के बुझ्छु भने हामी धेरै रिजिडिटी भन्छौँ नि हामी, एकदमै चाहिँ यो कठोरता पनि हुन भएन, लचकताका नाममा जे पनि गर्न सकिन्छ भन्न पनि भएन। यो कठोरता र लचकताका बीचको पनि अन्तर्गुलन हामीले खोज्नु पर्यो। स्वाभाविक रूपले आयोगले बनाएको मापदण्डमा केही कठोरता जरुरी छ, तर राजनैतिक तहका इस्युहरूलाई सम्बोधन गर्न केही लचकता पनि जरुरी छ। यो दुईटालाई मिलाउन सक्नुपर्छ र त्यसरी जानु पर्थ्यो।
सङ्घीय संरचनामा स्थानीय तहका आफ्नै किसिमका सिद्धान्तहरू छन्। विश्वका 28वटा मुलुकले सङ्घीयताको अभ्यास गरिरहेका चाहिँ उदाहरणहरूलाई, अनुभवहरूलाई हामीले हेऱ्यौँ भने तिनैलाई सापट लिने न हो हामीले। त्यो हेरिरहँदाखेरि हामीले यो बहस छलफल गरिरहँदा त्यो सिद्धान्त र व्यवहारको सिद्धान्त एउटै होला, व्यवहार त फरक हुन्छ नि, त्यो परिस्थिति अनुसार, त्यो मुलुक अनुसार त्यो मिल्या छ हाम्रो।
फरक हुन्छ। अब यसलाई मैले हजुर अब केही अब यो के छ भने यो विषय भनेको आफ्नो विशिष्ट परिस्थितिमा व्याख्या गर्ने विषय हो। संविधानले नै हामीले के भन्यौँ भने हाम्रो अबको संरचना, अबको शासन प्रणाली सहकारितामा आधारित हुन्छ, सह अस्तित्वमा आधारित हुन्छ भनेको एकले अर्काको अस्तित्व स्वीकार गर्ने भनेको न हो, र समन्वयमा आधारित हुन्छ। त्यसकारण हामीले के भन्यौँ भने हामी स्थानीय तहका इकाइहरू, प्रादेशिक इकाइ र सङ्घ भनेका यी एक अर्काका प्रतिस्पर्धी होइनन्, परिपूरक हुन्, एकले अर्कालाई सहयोग गर्छन् भन्ने अत्यन्त राम्रो सैद्धान्तिक मोडलबाट हामी गयौँ। यसलाई पुष्टि गर्नको निम्ति चाहिँ स्थानीय तहमा पुष्टि गर्नको निम्ति व्यवहारिक रूपमा, मैले व्यवहारिक रूपमा कुरा गर्दा हाम्रो सन्दर्भमा 9वटा विशेष कुराहरूलाई हामीले ध्यान दिनुपर्छ भन्ने देखिन्छ। 8-9वटा, 10वटा 12वटा पनि होलान्।
के के हुन् ती 9वटा कुरा?
पहिलो भौगोलिक विषय। हाम्रो भूगोल अलि जटिल छ, तराईको, पहाडको, हिमालको, कस्तो कुन भूगोलमा कति भूभाग लिने र त्यो भूगोलको क्षेत्रभित्र क्षेत्राधिकार कुन कुन तहको कति कति हुने, यो कुराको निरूपण पहिलो विषय भयो।
दोस्रो
दोस्रो जनसङ्ख्या नै हो। जनसङ्ख्या एकै खाले राखेर तराई पहाड हिमालमा त हुँदैन। यो जनसङ्ख्यामा फ्लेक्सिबिलिटी, किनभने शासन गर्ने जनतालाई नै हो, जनताले नै हो। तेस्रो वित्तीय पक्ष, यो अलि हेरिएन जस्तो मलाई लागिराखेको छ। वित्तीय पक्षमा पनि अबको स्थानीय तहलाई हामीले डेडिकेटेड रिसोर्सेस के के दिने, क्रिएटेड भनेको कानुनद्वारा नै कुन कुन कुरालाई निश्चित गर्ने र केन्द्रीय सरकारद्वारा मैले यसलाई डेलिगेटेड भनेको छु, जुन खोज्न पनि सक्छ नि त, अनुदान त तलमाथि भइरहन्छ। यो तिनटै स्रोतको निरूपण गर्ने विषय तेस्रो विषय हो। चौथो व्यवस्थापकीय विषय हो। अर्को विषय भनेको यो संस्थागत विषय। हाम्रा त्यहाँ संस्थागत संरचनाहरू कति छन् र संस्थागत विषयका दुईटा मूलभूत पाटो छन्। यो अलिकति एउटा पाटो हेरिएन भन्ने मेरो गुनासो पनि छ।
के कुन पाटो?
संस्थागत विषयको पाटो के हो भने यो हामीले मार्केट डिसेन्ट्रलाइजेसनको अभ्यास सुरु गर्यौँ।
यो अभ्यासले के भन्छ भने स्थानीय तहले प्राप्त गरेको अधिकार उसले सामुदायिक संस्थाहरू मार्फत, गैर सरकारी संस्थाहरू मार्फत, उपभोक्ता समिति मार्फत पनि प्रयोग गर्न सक्छ। यो प्रणालीलाई हामीले अलिकति हेरेका छैनौँ। त्यसो यो संस्थागत त्यो किन बन्यो
भनेको आयोगले यो पाटोलाई चाहिँ अलि हेर्न सके,
त्यो पाटोलाई अलिकति हेरिदिए हुन्थ्यो भन्ने मेरो चाहना छ। चौथो अर्को विषय भनेको सामाजिक पक्ष हो। सामाजिक भनेको हाम्रो बसाइको अवस्था, धार्मिक सांस्कृतिक सघनताका विषयहरू, त्यसको एकता समन्वयका विषयहरू कसरी छन्। कुनै ठाउँलाई तपाईँको चाहिँ सामाजिक रूपले अर्को ठाउँतिर लाँदा, अर्को इकाइतिर लाँदा हुन्छ भने हामीले कुनै बस्तीलाई मिल्दो ठाउँतिर लगिदिन हुन्छ भनेर भनेको हो यो। अर्को साह्रै महत्त्वपूर्ण विषय भनेको प्रतिस्पर्धात्मक पक्ष भनेर भन्छु मैले। स्थानीय तहका सरकारहरूका बीचमा विकासमा प्रतिस्पर्धा गर्न सक्ने हैसियत र क्षमता। अन्तिममा चाहिँ कुनै स्पेसल विशेष क्षेत्र हुनसक्छ, जस्तो कुनै पर्यटकीय क्षेत्र हुनसक्छ, धार्मिक क्षेत्र हुनसक्छ, ऐतिहासिक सांस्कृतिक क्षेत्र हुनसक्छ, जातीय भाषिक सघनताको क्षेत्र हुन्छ भने त्यसलाई अरू मापदण्डलाई निलम्बन गरेर भए पनि त्यसलाई विशेष पहिचानका साथ स्थापित गर्न सकिन्छ है। यति कुरालाई हामीले आम सहमति कायम गरेर फिल्डमा गएको भए मलाई समस्या हुन्छ जस्तै लाग्दैन।
आकाश छुने सबको रहर, मेहनत र विश्वासले हुन्छ सफल। घडी आउँछ सबको एक दिन, खुसी छाउँछ पक्कै एक दिन।
निर्माण सानो होस् या ठुलो, चाहिन्छ निर्माण सिमेन्ट, विश्वासको बेजोड विकल्प।
साहुजी, एउटा शिक्षक पत्रिका दिनुहोस् न।
साहुजी, मलाई एउटा शिक्षक। साहुजी, मलाई एउटा शिक्षक। मलाई एउटा शिक्षक।
साहुजी, मलाई पनि एउटा शिक्षक।
यो शिक्षक पत्रिका त शिक्षकले मात्र होइन, हामीले पनि पढ्न मिल्ने रहेछ।
पढ्ने, पढाउने, पढ्न पठाउने सबैले पढ्न मिल्छ।
उसमा मलाई पुरानो अङ्क मिलाइदिनुहोस् न साहुजी।
ग्राहक बन्नुहोस् न, नछुटाइ पाउनुहुन्छ।
शिक्षक।
सिक्ने, सिकाउने र सिक्न पठाउनेहरूको साथी शिक्षक मासिक।
जलस्रोतको धनी राष्ट्र हो नेपाल, तर कहिले हुन्छ जलविद्युतमा आत्मनिर्भर? के होला त? होला त? होला त?
अवश्य हुन्छ, जब बन्छ नेपाल।
नेपालको नम्बर 1 OPC cement Maruti cement, हामी बनाउँदैछौँ नेपाललाई।
हाम्रो त्यो जुन त्यो शर्त र त्यो कार्यविधि जुन आयोगले बनाइरहेछ पुनर्संरचनाको, त्यो भित्र एउटा त यहाँले एउटा त्यो संस्थागत संरचनाको पाटोमा अलिक चाहिँ हामी कमजोर छौँ कि भन्ने कुरा, अर्को प्रतिस्पर्धात्मक क्षमताको कुरा त्यहाँ रिफ्लेक्सन भएको छैन। अरू पनि केही त्यहाँ छुटेको जस्तो लाग्छ?
त्यस्तो खासै धेरै छुटेको होइन, मैले भने नि कुरा
त्यहाँ छुटे पनि एउटा चाहिँ राष्ट्रिय बहस त चलाउन सकिन्छ नि,
सकिन्छ होइन, त्यहाँ पनि त्यस्तो धेरै छुटेको होइन। त्यसलाई व्याख्या गर्दा यी सबै विषयवस्तु त्यहाँ छन् भन्न सकिन्छ, तर व्याख्या चाहिँ मात्रै जनसङ्ख्या र भूगोलको मात्रै गरियो कि अरू 7-8वटा कुराहरूलाई पुरै ओझेलमा राखेर स्थानीय निकाय पुनर्संरचनाको कुरा गरियो। त्यो मापदण्डमा भएका कुरालाई त्यसलाई व्याख्या गर्न सक्ने सायद जनशक्ति पनि हामीसित तलसम्म भएन। त्यसले गर्दाखेरि अलिकति एकाकी भयो कि भन्ने लागेको मात्रै।
भने यो विषयमा हाम्रो व्यापक राष्ट्रिय बहस अहिले पनि जरुरत छ,
अहिले जरुरी छ। अब त हामी प्रतिवेदन लेखनको कामतिर पुगिसकेका छौँ,
तर नागरिकलाई बुझाउन त पर्यो नि। भोलि हामी स्थानीय तहमा जाँदाखेरि
अब मैले यसलाई चाहिँ कसरी बुझ्दैछु भने अब प्रतिवेदन तयार गर्दा यी सबै विषयवस्तुको सम्बोधन हुने गरी हामीले यो रिपोर्ट तयार गरेका छौँ भन्ने अनुभूति दिने र तदनुसार भोलिका दिनहरूमा बहस अगाडि बढाउने।
अनि यो जुन संविधानले दिएका 22वटा चाहिँ स्थानीय तहलाई दिएका अधिकार र 15वटा साझा अधिकार सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार छन्, त्यसलाई फेरि पनि स्थानीय तह भनेको नागरिकको प्रत्यक्ष पहुँच हुने स्थानीय सरकार नै भएको कारणले गर्दाखेरि त्यहाँबाट सेवा प्रवाहलाई जति प्रभावकारी बनाउन सकियो त्यति नै सङ्घीयताको फाइदा नागरिकले लिने नै हो। त्यसको लागि फेरि ती अधिकारहरूको व्याख्या गर्ने दायित्व अब आयोगकै हो।
हो, यहाँनिर हामी अलिकति क्लियर भएनौँ कि भन्ने मलाई लागेको छ। म 3-4वटा कुरा गर्छु। अब आयोगले के गर्ने भनेर भन्दा पहिलो हिजो पनि गरेकै होला, संवैधानिक व्यवस्था र हालको अवस्था पनि भन्छु। संविधानमा ट्वाक्क नपरेको, तर हामीले अहिले अभ्यास गरिरहेको अधिकार छ भने कानुन बमोजिम त्यो अधिकार पनि हामीले स्थानीय तहमा दिनुपर्ने हुन्छ। त्यसकारण कानुनले बनाउँदा आवश्यक पर्ने त्यो अधिकारको तहगत सूची जुन छ त्यसको विस्तृत व्याख्या, त्यसको वर्गीकरण, तदनुसार कुन तहले के काम गर्छ भन्ने जिम्मेवारी निर्धारण र यो विषयवस्तुमा समान बुझाइ। एउटा मैले अहिले शब्द थप्दैछु, किन यो समान बुझाइ भन्दैछु भने केही केही व्यक्तित्वहरू अहिले हामीले गाउँलाई बढी पो अधिकार दियौँ कि, यो जिल्लालाई कमजोर पो बनाइयो कि भनेर अर्को फेरि प्रतिबहस प्रारम्भ भइराखेको छ। संविधानले निर्धारण गरिसकेको विषयमा स्थानीय तहलाई दिन्छु भनेको अधिकारको विषयमा अब फेरि अर्को बहस गर्ने हो भने त यो त कहिल्यै टुङ्गिँदैन। त्यसो एउटा समान बुझाइसहित हामीले काम तोक्नुपर्छ। एउटा यो काम आयोगले नै गरिदियो भने साह्रै राम्रो हुन्छ, गरेको पनि छ केही कामहरू। दोस्रो र महत्त्वपूर्ण कुरा चाहिँ गाउँपालिका वा नगरपालिकाबाटै सम्पादन हुने काम यी यी हुन्छन्। गाउँपालिका र नगरपालिकाले वडा कार्यालय, समुदाय, उपभोक्ता समिति अरूसँग साझेदारी र सहकार्यमा गर्न सकिने कामहरू चाहिँ यी यी हुन्छन् भनेर छुट्याइदिने काम पनि, सूची तयार गरिदिने काम पनि अहिले गर्नुपर्छ। यसो गर्दा समय त लाग्ला, सूची पनि लामो बन्ला, तर यसले भोलि अधिकारमा दोहोरोपना नहुने र सहज रूपमा चाहिँ जिम्मेवारी निर्धारण गर्न सकिने र जनताले पनि अब मैले यो काम यहाँबाट पाउँदछु भनेर चाहिँ ग्यारेन्टी हुने अवस्था सिर्जना हुन्छ। तेस्रो भनेको चाहिँ अब हामीले गर्ने भनेको हेर्नुहोस् कस्तो अवस्था छ अहिले भने विभिन्न प्रतिवेदनहरू आइराखेका छन्। कोही त प्राविधिक समितिको बैठकै बसेका छैन, कोही हिजो पहिलो मापदण्ड अनुसार नै रिपोर्ट आएका छन्, कहीँ अहिले संशोधित रिपोर्टहरू आएका छन्। कहीँ आएका रिपोर्टमा पनि म देखिराखेको छु पत्र पत्रिका अहिले हेर्दाखेरि होइन, कहीँ आन्दोलन, धरना, केन्द्र यहाँनिर चाहियो, यो गाविस यता लगिदिनु पर्यो भन्ने पनि छन् र राजनीतिक दलहरूले पनि आफ्नो मत पनि जाहेर गर्दै यो राज्य संरचनालाई सघाउने ढङ्गको अलिकति द्वैध चरित्र देखाउने किसिमका कामहरू पनि भएका छन्। यो समग्रमा मैले जे हो त्यही भनेको। यस्तो अवस्थामा अब जिल्लागत रूपमा विकल्पसहित, विकल्प नम्बर 1 यो सबभन्दा राम्रो विकल्प हो, 2 यस्तो हुन सक्छ, 3 यो हो, यो चाहिँ अलि नराम्रै विकल्प हो। तर केही लागेन भने पनि अब यो राज्य पुनर्संरचना, स्थानीय निकायको पुनर्संरचना काम त छोड्न भएन भनेर यसरी छुट्याएर पुष्ट्याइसहित अहिले हामीले जे जे विषय छलफल गर्यौँ त्योदेखि बाहेक अरू पनि होलान् महत्त्वपूर्ण कुराहरू, त्यो समावेश गरेर हामीले विकल्पसहित यो तयार गर्नुपर्छ।
भएन। भनेपछि प्रतिवेदन नआएका जिल्लाहरूलाई पनि यसरी समेट्नुपर्छ।
हेर्नुहोस् है, यसरी नै समेट्नुपर्छ होइन। किनभने प्रतिवेदन नआएका जिल्लाका हकको चाहिँ यो स्थानीय तह बन्दैन भन्न त मिल्दैन, हामीसित अरू तथ्याङ्क छन्, केन्द्रीय तहमा सहमति कायम गर्न सक्छौँ। एउटा विकल्प हामीले
सहमति त एउटा आधार त हो नि, अरू त धेरै आधार छ नि त स्थानीय तह पुनर्संरचनाका।
आधार धेरै त छँदैछन् होइन, छन्। र भोलि हामीले चाहिँ के पनि गर्न सक्छौँ भने स्थानीय तहबीच मर्ज गर्न सकिन्छ है निश्चित अवधिसम्म। एउटा निकाय अर्को निकायमा चाहिँ खप्ट्याउँदा अथवा मिलाउँदा राम्रो हुन्छ भने त्यो पनि सकिन्छ भनेर कानुनमा अलिकति थोरै छोडिराख्यौँ भने एउटा आधार तोकेर जहाँ भएको छैन जनताको अभिमतलाई कदर गरेर जान नि सकिएला, तर धेरै यसलाई फेरि धेरै लचिलो र धेरै अस्थिर बनाउन चाहिँ हुँदैन। अर्को महत्त्वपूर्ण कुरा छ प्रकाशजी, त्यो विषय के हो भने प्रशासनिक संरचनाको रूपान्तरणको विषय अहिले हेरिएन के। हेर्नुहोस् है, मैले के भने अहिले यहाँ बसेर भनिराखेको छु भने जिल्लाले गरिआएका 5 दोब्बर काम गाउँपालिका र नगरपालिकामा जान्छन् भन्नुको अर्थ जिल्लाका संरचना खारेज हुन्छन् वा रूपान्तरण हुन्छन् भनेको हो नि त। जिल्लामा काम गरिराखेका कर्मचारीहरू गाउँपालिकातिर जान्छन् भनेको हो नि, त्यसको अर्थ त नगरपालिकातिर जान्छन् भनेको हो। त्यसकारण अब प्रशासनिक संरचनाको रूपान्तरण कसरी हुन्छ?
अन्तिममा फेरि पनि यो जुन अहिले पुनर्संरचनापछि नागरिकलाई हामीले जुन सेवा सुविधा र अधिकारहरूलाई उनको घर दैलोमा पुर्याउने प्रयत्न गरिरहेछौँ, हामी यत्रो मेहनत गरिरहेछौँ, यसको लागि अब 1 2 3 के गर्नुपर्छ यो कुरा चाहिँ यहाँले भनिदिनुहोस् न
मैले अघि नै पनि थोरै भने, मैले पाँचवटा संक्षिप्तमा पाँचवटा काम भन्छु अहिले संक्षिप्तमा, अरू धेरै छन्।
संक्षिप्तमा। ती के के हुन् पाँचवटा?
पहिलो, आम सहमति सहित हामीले कामको जिम्मेवारी कुन कुन तहबाट के के काम गर्छन् भनेर त्यसलाई फङ्सनल एनालाइसिस साह्रै छिटो टुङ्ग्याउन जरुरी छ। त्यसमा अब फेरि फर्केर आयौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। पहिलो फङ्सनल एनालाइसिस भने मैले।
एउटा।
दोस्रो, नगरपालिका र गाउँपालिका तथा त्योभन्दा तलबाट गर्न सकिने कामको सूची र जिम्मेवारी निर्धारण भन्छु दोस्रो।
दोस्रो।
तेस्रो, विकल्प सहितको चाहिँ सुझाव।
आयोगबाट। यो त 5-7 दिन 8-10 दिनभित्रमा होला पनि त्यो सुझाव जानु पर्यो। त्यसपछि त्यो सुझाव पुग्ने बित्तिकैदेखि अब ऐन कानुन भन्ने प्रक्रिया प्रारम्भ हुन्छ भन्ने मेरो अपेक्षा हो। चौथो, प्रशासनिक संरचनाको विषय अघि भनिसकेँ।
अघि यहाँले भनिसक्नु भएको छ।
पाँचौँ, जनशक्ति व्यवस्थापन। र अन्तिम काम भनेको यसको आधारमा 3वटा कानुन तुरुन्तै जरुरी छन्।
के के?
एउटा स्थानीय शासन सम्बन्धी ऐन, यो सबै कुरो व्याख्या हुन्छ।
एउटा।
दोस्रो, स्थानीय निकायको जनशक्ति व्यवस्थापन, कर्मचारी व्यवस्थापन सम्बन्धी ऐन। तेस्रो, नयाँ पुनर्संरचना भएको स्थानीय तहको निर्वाचन सम्बन्धी कानुन। यति भयो भने मलाई लाग्दछ, यति भयो भने संविधान कार्यान्वयनको अत्यन्त ठुलो, अत्यन्त महत्त्वपूर्ण काम हामीले सक्छौँ अनि हामी गर्व गर्न लायक हुन्छौँ।
हस् त, यो तथ्यमा आधारित तर्कसहितको स्पष्ट विचार राखिदिनु भयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि भेटघाट हुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।